Hello guys, welcome back to my channel. आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ युनिट 5 मा रहेको प्रोबाबिलिटीबाट चाहिँ ल्याब एक्जामिनेसनमा आउने खाले क्वेसनहरू चाहिँ हामीले चाहिँ प्र्याक्टिस गर्न जाँदैछौँ। र सुरुमा चाहिँ एउटा क्वेसन दिएको छ, in a company out of 40 people, that is 25 men and 15 women apply for the two vacancy, what is the probability that both men are selected, one man and one woman are selected. एउटा कम्पनी छ, त्यसमा चाहिँ 40 जना मानिसहरू छ, 25 मेन छ र 15 वुमेन छ। तिनले चाहिँ एउटा दुईवटा भ्याकेन्सी पोस्टमा चाहिँ यिनी 40 पिपुलले चाहिँ एप्लाई गरे। त्यसबाट हामीलाई के प्रोबाबिलिटी के निकाल्न भनेको छ भने चाहिँ बोथ मेन are selected, दुईवटा भ्याकेन्सीमा चाहिँ दुइटै मेल सिलेक्ट हुने चान्स कति छ र वान त्यसपछि एउटा मेल र एउटा वुमेन सिलेक्ट हुने चान्स कति छ भनेर सोधेको छ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने चाहिँ गिभन डाटाहरू छर्छौँ। टोटल कति छ, एन भनेको 40 भयो, मेन भनेको R1 लेखेँ मैले 25 भयो र वुमेन R2 भनेको कति छ 15 छ। हामीलाई निकाल्न के के निकाल्न भनेको छ, one both men are selected, both men are selected. त्यसपछि probability of one man and one woman are selected लेखेँ। त्यसपछि प्रोबाबिलिटी भ्यालु र फर्मुला लेखेँ। अब भ्यालु निकाल्नलाई चाहिँ के गर्छ, बोथ मेन are selected. त्यसको लागि चाहिँ हामीले चाहिँ कम्बाइनवाला फर्मुला युज गर्छौँ। फर्मुला युज गर्छौँ इक्वल टु COMBI combine. त्यसपछि चाहिँ के हो, मेन हो यो त्यो दुईवटा पोस्ट हो नि, त्यसपछि यो गर्ने, त्यसपछि डिभाइड बाई फेरि उस गर्नुपर्छ कम्बाइन। त्यसपछि हामीले के गर्नु पर्यो, टोटल कति छ, टोटल 40, त्यसपछि दुईवटा पोस्टको लागि यो 2 इन्टर गर्ने भने चाहिँ 0 पोइन्ट यति आउँछ। यहाँ आयो भने त्यसपछि यहाँ कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने र ड्यास दिएर कन्ट्रोल भी गरिदिने, यसरी चाहिँ निकाल्न सकिन्छ। त्यसपछि अर्को के भनेको छ, one man and one woman are selected. त्यसको लागि पनि हामीले के गर्छौँ भने चाहिँ इक्वल टु COMBIN combine गर्ने, त्यसपछि यस्तो गर्ने, कम्बाइन गर्ने, त्यसपछि चाहिँ मेन कतिवटाको लागि हो, एउटा पोस्टको लागि हो। त्यसपछि फेरि यसो गरेर फेरि इन्टु दिने, त्यसपछि के गर्ने कम्बाइन, त्यसपछि वुमेन हो कति पोस्टको लागि हो, एउटा पोस्टको लागि हो, त्यसपछि डिभाइड बाई, त्यसपछि यो के गर्ने COMBIN combine, त्यसपछि कति हो टोटल कति छ, यो चाहिँ 2 हुन्छ। इन्टर गर्ने 0.48 यति आउँछ। यसलाई चाहिँ कन्ट्रोल यहाँ आउने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गरेर यसरी चाहिँ देखाउन सकिन्छ। यो सानो भयो भने चाहिँ मर्ज सेन्टर गरेर गर्न पनि सकिन्छ। यसरी चाहिँ गर्न सकियो। अर्को क्वेसन छ, A bag contain 9 red, 7 white and 4 black balls. A ball is drawn at random. What is the probability of drawing a red ball, a white ball, or not a black ball? यसको लागि चाहिँ हामी चाहिँ गिभन डाटाहरू सारिन्छ। नम्बर are red कति छ 9 छ, व्हाइट कति छ 7 छ र ब्ल्याक कति छ 4 छ। अब तिनको टोटल कसरी आउँछ भने चाहिँ इक्वल टु सम यो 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 20 आयो। यो फर्मुला चाहिँ देखाउनु पर्यो। कन्ट्रोल सी टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने। यहाँ के भनेको छ, रेड मात्रै भनेको छ नि, इक्वल टु यो डिभाइड बाई यो 0.45 आयो। कन्ट्रोल सी यहाँ आउने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने। त्यसपछि यहाँ के भन्छ प्रोबाबिलिटी अफ व्हाइट, अब एउटा चाहिँ व्हाइट आउने प्रोबाबिलिटी कति छ, इक्वल टु व्हाइट कति छ 7/20, 0.35 आयो। यहाँ पनि के गर्ने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने। त्यसपछि not black, black हुन भएन, अरू हुन पर्यो। इक्वल टु यो प्लस यो डिभाइड बाई यो इन्टर गर्ने, यो हुन्छ। यसलाई चाहिँ कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, कन्ट्रोल यहाँ आएपछि चाहिँ एउटा ड्यास दिएर कन्ट्रोल भी गर्ने, यसरी चाहिँ निकाल्न सकिन्छ। अब चाहिँ हामी चाहिँ क्वेसन नम्बर 3 गर्न जाँदैछौँ। यहाँ 3 मा एउटा क्वेसन इम्पोर्टेन्ट क्वेसन दिएको छ। यो चाहिँ एक्जाममा धेरै प्रोबाबिलिटी छ यो क्वेसन आउने। यो क्वेसन दिएको छ, if the probability of boy passing in the examination, boy pass हुने प्रोबाबिलिटी छ 0.6 र probability of girl passing the examination is 0.5। Find the probability that both of them will pass the examination, none of them will pass the examination, boys or girls will pass the examination. Pass हुने यो 0. प्रोबाबिलिटी ए भनेको चाहिँ बोइज भयो, बी भनेको गर्ल्स भयो। अब ए भनेको ए पास हुने चान्स कति छ? 0.6। अब पास नहुने भनेको 0.4 भयो। यसलाई के गरेको भने 1 माइनस यो 0.6 गर्ने 0.4 आयो। अब यो गर्ल्स पास हुने यति छ, पास नहुने यति छ। हामीलाई के निकाल्नु भन्छ, both of them will pass the examination. अब दुइटै चाहिँ पास हुने चान्स कति छ भने चाहिँ यहाँ आउने। अब both of them will pass the examination is equal to product, PRODUCT product. त्यसपछि चाहिँ के गरिदिन्छ भने चाहिँ पास हुने चान्स हो 0.3 आयो। अब यो फर्मुला सो गर्न पर्छ। कन्ट्रोल सी गर्ने, या यो टिक च्याप्ने, यहाँ पनि एउटा ड्यास दिने, कन्ट्रोल भी गरिदिने। त्यसपछि चाहिँ none of them will pass the examination, कुनै पनि पास हुँदैनन् भनेको छ। Is equal to product गर्ने, यसलाई नि प्रोडक्ट गर्ने। हामी पास नहुने भने यता निकालेका छौँ नि, त्यही गरिदिएर इन्टर हानिदिने, 0.2 आयो। अब यसलाई चाहिँ यस्तो गर्ने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, एउटा ड्यास दिएर कन्ट्रोल भी गरिदिने। Boys or girls pass the examination, कि गर्ल्स कि बोइज पास हुने प्रोबाबिलिटी कति छ भनेको छ। यसको लागि चाहिँ हामीले चाहिँ 9 10मा पढेको रुल लाउँछौँ। B1 plus minus intersection 0.8, यसरी चाहिँ निकाल्न सकिन्छ। सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, यसरी चाहिँ यो निकाल्न सकियो। यो भ्यालुलाई चाहिँ बिचमा चट्ट पारेर राखौँ न, यसरी चाहिँ यो गर्न सकियो। अब अर्को क्वेसन छ, यो पनि इम्पोर्टेन्ट खाले हो। यो पनि यस्ता खाले क्वेसन चाहिँ धेरै एक्जाममा सोधिरहेको देखिन्छ यो ल्याब एक्जामिनेसनमा चाहिँ। A Tata car seller has the following schedule for the monthly demand for the Tata Nexon model. Number of car demand यति छ र प्रोबाबिलिटी यति छ। त्यसमध्ये चाहिँ हामीलाई के निकाल्न भनेको छ भने चाहिँ find the what is the probability of 300 car being sold in the given month. 300 car चाहिँ गिभन मन्थमा सोल्ड हुन्छ। प्रोबाबिलिटी अफ 400 or 500 car being sold in the given month, 400 अथवा 500 चाहिँ गिभन मन्थमा सेल हुन भनेको छ। At least 300 car being sold in a given month, at least 300 car चाहिँ सोल्ड हुनै पर्यो भनेको छ क्या। त्यसको लागि चाहिँ म चाहिँ यहाँ टेबल बनाएको छु। अब एमा के भनेको छ, what is the probability of 300 car being sold in a given month. 300 car चाहिँ सोल्ड हुन्छ भनेपछि त्यसको प्रोबाबिलिटी कति हुन्छ, 0.25 हुन्छ। इक्वल टु 300 कार इन्टर गर्ने, जति भ्यालु आयो यहाँ आउने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, यसरी निकालिन्छ। बीमा what is the probability of 400 or 500 car being sold in the given month, 400 अथवा 500 को बिचमा चाहिँ कार सोल्ड हुन्छ। तिन दुईमा एउटा सम हुन्छ, सेल हुन्छ भनेपछि के गर्ने भने is equal to sum कति भनेछ 400 or 500, 0.2 आयो। र यसो गर्ने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, इन्टर गर्ने। अब हामीले चाहिँ सीमा सोधेको क्वेसन चाहिँ हामीले गर्न जाँदैछौँ। सीमा के सोधेको छ? What is the probability of the at least 300 car being sold in a given month? 300 car चाहिँ सोल्ड हुन पर्यो, 300 भन्दा बढी सेल भयो भने भयो, तर 300 कार चाहिँ सेल हुन पर्यो भनेपछि त्यसको लागि के गर्छौँ भने चाहिँ इक्वल टु सम, त्यसपछि यो लाउँछौँ, 300 कारभन्दा धेरै सेल भए पनि भयो, इन्टर गर्छौँ। यसरी 0.45 आयो। यसलाई चाहिँ यहाँ गएर कन्ट्रोल सी गरिन्छ, टिक च्यापिन्छ, यहाँ आइन्छ, एउटा ड्यास दिइन्छ, कन्ट्रोल भी गरिन्छ। अब यसपछि चाहिँ हामीले चाहिँ नेक्स्ट क्वेसन गर्न जाँदैछौँ।
In the survey of 1000 customer about the quality and timely delivery of the momo whole market by a company, following information.
यहाँ चाहिँ एउटा इन्फर्मेसन छ, टाइमली डेलिभरी हुन्छ, यहाँ हुँदैन छ। त्यसपछि चाहिँ क्वालिटी सेटिस्फ्याक्सन यहाँ हुन्छ, यहाँ हुँदैन। त्यसपछि टोटल छ यसको, यसको नो भनेर छ। अब चाहिँ हामीले के निकाल्न भनेको छ भने चाहिँ what is the probability that customer is satisfy with the quality? क्वालिटीसित satisfy छ तर time not the timely delivery, त्यो डेलिभरी गर्ने टाइमबाट चाहिँ डेलिभर छैन भनेको छ। What is the probability that the customer timely delivery but not satisfy with the quality? Timely quality के टाइमली डेलिभरीसित सेटिस्फाई छ तर क्वालिटीसित सेटिस्फाई छैन। What is the probability that timely दुइटै क्वालिटी र टाइमली उससित सेटिस्फाई छ भने निकाल्न भनेको छ। हामीले चाहिँ यहाँ सोल्युसन गरिन्छ, let the customer satisfaction with क्वालिटीलाई ए मानिन्छ र customer not satisfy with the क्वालिटीलाई चाहिँ बी मानिन्छ। टाइमली डेलिभरीलाई सी मानिन्छ, टाइमली not डेलिभरीलाई डी मानिन्छ। अब के निकाल्न भनेको छ एमा? What is the probability that a customer is satisfy with it the quality but not a timely deliver भनेको छ नि। त्यसको लागि चाहिँ के गरिन्छ भने चाहिँ here the question is asked about the probability that customer is satisfied with the quality given that it is not timely delivered. Thus the required probability is given is यो हुन्छ प्रोबाबिलिटी। अब त्यसको लागि हामी कसरी गरिन्छ भने चाहिँ इक्वल टु गरिन्छ, स्मल ब्राकेट लगिन्छ। के भनेको छ पहिला? सेटिस्फाई विथ the quality, क्वालिटीसित satisfy हुन्छ तर उस टाइमली डेलिभरीसित हुँदैन भनेपछि यो डिभाइड बाई 1000 टोटल, त्यससित उससित केमा क्वालिटीसित उस हुँदैन भनेको छ। यो यहाँ यो अपन यो गर्नुपर्छ। यसरी इन्टर हान्ने कति आउँछ? 0.75 आउँछ। यसरी यो निकाल्ने, यसको फर्मुला सो गर्नुपर्छ। कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, ड्यास दिने, कन्ट्रोल भी गर्ने। यो के भन्छ? What is the probability that customer timely deliver but not satisfy with the quality? Timely deliver हुन्छ तर क्वालिटीसित सेटिस्फाई छैन भनेपछि यसलाई के गरिन्छ भने चाहिँ equal to timely deliver उस क्वालिटी छैन भनेपछि स्मल ब्राकेट यो बाई यो, त्यसपछि चाहिँ यो टाइमली क्वालिटीसित सेटिस्फाई छैन, यसको टोटल यो छ, डिभाइड बाई 1000, 0.727272 आउँछ। यो आएपछि चाहिँ के गर्ने भने चाहिँ आउने कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आएर एउटा ड्यास दिएर कन्ट्रोल भी गरिदिने। यसरी चाहिँ निकाल्न सकिन्छ। के भन्छ? What is the probability that the customer timely deliver and satisfy within the quality? Time quality satisfaction र टाइमली डेलिभरी चाहिँ दुइटै सेटिस्फाई छ भनेपछि यसको लागि चाहिँ के गरिन्छ भने चाहिँ इक्वल टु 500 डिभाइड बाई 1000 गरेर यो निकालिन्छ। यसलाई चाहिँ के भन्छ, यहाँ आएर कन्ट्रोल सी गरेर टिक च्यापिन्छ, त्यसपछि यहाँ आउने एउटा ड्यास दिने, कन्ट्रोल भी गरेर इन्टर गर्ने। यसरी चाहिँ यो निकाल्न सकियो। यसरी चाहिँ हामीले चाहिँ यो उस न्युमेरिकल सल्भ गरेका छौँ, हजुरले हेर्न सक्नुहुन्छ। यो यसको यो सल्भ गरेको यो एक्सेलको उस चाहिँ हाम्रो चाहिँ वाट्सएप ग्रुपमा छ, हजुरले जोइन भएर चाहिँ यो प्र्याक्टिस गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति। Thank you so much.